विश्वमा सबैभन्दा बढी प्रयोग हुने सामाजिक सञ्जाल अन्तर्गत फेसबुक पर्दछ। के तपाईलाई थाहा छ तपाईले आफ्नो फेसबुकमा 5000 भन्दा बढी साथीहरू एड गर्न मिल्दैन नि? करिब 5000 साथीहरू एड भइसक्नु भयो भने तपाईलाई फेसबुकले केही साथीहरू हटाउनुहोस् भनेर नोटिफिकेसन दिने गर्छ। त्यसो भए अब के गर्ने त? के नयाँ छुट्टै फेसबुक आइडी खोल्ने? के नयाँ फेसबुक पेज बनाउने? कि पुरानै फेसबुकबाट केही सेटिङ्स परिवर्तन गरेर जतिसुकै साथीहरू पनि एड गर्न मिल्छ त? हो, पुरानै फेसबुकमा केही सेटिङ्स मात्र परिवर्तन गरेर जतिसुकै साथीहरू पनि एड गर्न मिल्छ साथीहरू। त्यसका लागि हामीले आफ्नो फेसबुकमा एड फ्रेन्ड बटनको ठाउँमा फलो बटन राख्नुपर्ने हुन्छ र यस मार्फत जतिसुकै साथीहरू पनि फेसबुकमा जोडिन सक्नुहुन्छ। आउनुहोस् आजको भिडियोमा यसबारे चर्चा गरौँ। र यदि टेक सोलुसन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गर्ने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। भन्दै अब लागौँ फेसबुकमा 5000 भन्दा बढी साथीहरू एड गर्न फलो बटन कसरी राख्ने त्यसबारे चर्चा गरौँ। सबैभन्दा पहिले तपाईको मोबाइलमा फेसबुक खोल्नुहोला। फेसबुक खोलिसकेपछि यो न्युज फिड आएको छ। अब यहाँबाट दायाँपट्टि माथि तीनवटा धर्कोहरू छ फोटोसहित, यहाँनिर यसमा जानुहोला र आफ्नो प्रोफाइलमा जानुहोला। यहाँ गइसकेपछि तपाईँलाई अब म देखाउँछु। यसमा तीनवटा बटनमा क्लिक गरेर, तीनवटा डटमा क्लिक गरेर भ्यू एजमा जाउँ। यसमा गइसकेपछि तपाईँलाई म अरूले हेर्दाखेरि कस्तो देखिन्छ यहाँ हेर्नुहोला। यहाँनिर एड फ्रेन्ड भन्ने छ अनि यहाँनिर मेसेज भन्ने छ। यहाँनिर हामीले एड फ्रेन्डको ठाउँमा फलो बटन राख्नुपर्ने हुन्छ। 5000 भन्दा बढी पनि साथीहरू फलो गरेर फेसबुकमा एड हुन सक्नुहुन्छ। अब त्यसका लागि म यसलाई ब्याक गर्छु। अब यहाँले सबैभन्दा पहिले फलो बटन राख्नका लागि यहाँनिर जुन यो थ्री बटन छ यसमा जानुहोला, तीनवटा बटनहरू। यसमा गइसकेपछि तलपट्टि टर्न अन प्रोफेसनल मोड भन्ने छ, यसमा जानुहोला। टर्न अन प्रोफेसनल मोड यसमा गइसकेपछि यहाँनिर टर्न अन गरिदिनु होला। त्यसपछि अब यहाँबाट तपाईँले यहाँनिर यो अब प्रोफाइल त सबैले राख्नुभएकै हुन्छ। त्यसपछि कभर फोटो अनि एड your bio भन्ने छ, तपाईँले यो पनि राख्नुपर्ने हुन्छ, थोरै राखिदिनु होला। त्यो कहाँ राख्ने म अहिले देखाउँला। त्यसपछि सिलेक्ट your profile category, यो सबै कुराहरू यो कम्प्लिट गर्नुहोला अनि ग्रिन टिक देखिन्छ। त्यसपछि यो कम्प्लिट भइसकेपछि अब सिधै ब्याक जाउँ। यो तपाईँले यहाँनिर देख्नुहुन्छ, it's a digital era that I trying to grab to serve भनेर यो यहाँनिर लेखिएको छ। यो बायो हो, यसलाई हामीले यहाँनिरबाट पनि एडिट बायो गरेर यसरी राख्न सक्छौँ। म ब्याक जान्छु, राखिएकै छ यो। अब यति गरिसकेपछि प्रोफेसनल मोड टर्न अन भइसकेको छ। अब ब्याक जाउँ। ब्याक गइसकेपछि यसमा जानु होला। त्यसपछि यहाँबाट सिधै तल जाउँ। तल गइसकेपछि सेटिङ्स एन्ड प्राइभेसी भन्ने छ, यसमा जानु होला। यसमा गइसकेपछि त्यसपछि यहाँनिर फेरि सेटिङ्स भन्ने छ, यसमा जानु होला। यहाँ गइसकेपछि अब यसलाई माथि गरौँ। फलोवर्स एन्ड पब्लिक कन्टेन्ट भन्ने छ, यहाँ हेर्न सक्नुहुन्छ, यसमा जाउँ। अब यसमा सबै कुरा यहाँले पब्लिक गर्नुपर्ने हुन्छ। यो अब कतिपय कुराहरू तपाईँले who can see your followers on your timeline, तपाईँको टाइमलाइनमा तपाईँको फलोवरहरूलाई तपाईँले पब्लिक गर्न चाहनुहुन्छ कि भनेको हो, यो पब्लिक गर्ने कि अथवा ओन्ली मी गर्ने कि गर्ने, तपाईँले यहाँनिर यसरी फ्रेन्ड्सले मात्रै हेर्न मिल्ने बनाउने कि भन्ने चाहिँ यो पब्लिक गरिदिनु होला। त्यसपछि who can see the people pages and list you follow, तपाईँले फलो गरेको को कोलाई फलो गर्नुभएको छ त्यो पब्लिक गर्ने के गर्ने भनेको छ, यो ओन्ली मी गर्दा पनि हुन्छ। त्यसपछि पब्लिक पोस्ट कमेन्ट्स भनेको छ, यो जति पनि पोस्टहरू छ कमेन्टहरू छ त्यो पब्लिक गर्न मिल्छ, पब्लिक गर्ने के गर्ने यो पनि पब्लिक गरिदिनु होला। त्यसपछि पब्लिक पोस्ट नोटिफिकेसन त्यो पनि पब्लिक गरिदिनु होला। पब्लिक प्रोफाइल इन्फो अब यो पनि पब्लिक गरिदिनु होला, तपाईँको प्रोफाइल सबैले हेर्न मिल्ने हुन्छ। So most relevant comments first, सबैभन्दा पहिले रिलेभेन्ट कमेन्ट कुन हो त्यो चाहिँ देखिन्छ। यसरी तपाईँले सबै यो पब्लिक गर्नुभयो भने यहाँ माथि पनि हेर्नुहोस्, यो माथि सबैभन्दा माथि पनि यो पब्लिक गर्नु होला। सबै यो पब्लिक गरिसकेपछि मैले एउटा मात्रै ओन्ली मी गरेको छु, जस्तो who can see the people pages that and list you follow, तपाईँले फलो गर्नुभएको मान्छेहरू पेजहरू त्यो अरूलाई देखाउने कि नदेखाउने भन्ने छ, यो ओन्ली मी गर्दा हुन्छ, अरू त्यो बाहेक सबै पब्लिक गरिदिनु होला। यति गरिसकेपछि म ब्याक जान्छु, ब्याक गरौँ। अब यसरी यो न्युज फिडमा आइपुग्यौँ। अब फेरि यो प्रोफाइलमा जान्छौँ। अब प्रोफाइलमा गइसकेपछि अब यहाँनिर सी ड्यासबोर्ड भन्ने आएको छ, अघि थिएन। अब तपाईँलाई म फेरि देखाउँछु। यहाँ थ्री डटमा गएर भ्यू एज गरेर अरूले हेर्दाखेरि कस्तो देखिन्छ, फलो गर्न मिल्छ कि एड फ्रेन्ड, यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर फलो बटन आइसकेको छ। यो फलो बटन यसरी तपाईँले फलो बटन राख्न सक्नुहुन्छ र 5000 भन्दा पनि बढी साथीहरू तपाईँले यसमा फलो मार्फत एड गर्न सक्नुहुन्छ। भिडियो सामग्री कस्तो लाग्यो? अर्को दिन फेरि नयाँ भिडियोको साथ तपाईँहरूमा उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।